हेलो, के छ दाजुभाइ दिदीबहिनीहरू? ल यस्तै छ है गाउँघरको हालखबर चाहिँ।
अनि बाहिर निस्केर नि ल जाँदै भन्दा चाहिँ मुलाङ
आज तपाईँहरूलाई म यस्तो व्यक्तिसँग चाहिँ देखाउनु गइरहेको छु, यस्तो व्यक्तिलाई देखाउनु गइरहेको छु कि होइन,
त्यसको अनुहार देखाउँदैन। बलक
उहाँ चाहिँ यस्तो बहुप्रतिभाशाली व्यक्ति हो। उहाँ मासु काट्नु मात्रै होइन, एकदम सङ्गीतमा पनि सुमधुर स्वरले भरिएको खतरा खुङ्खार प्रतिभा भएको व्यक्ति हुनुहुन्छ।
अहिले उतालाई चाहिँ तेरो क्यामेरा सुइली आउँदैन मलाई। क्या बोला तूने? उतालाई चाहिँ तेरो क्यामेरा सुइली आउँदैन मलाई।
अरे त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँहरू माझ म त्यस्तो व्यक्तिलाई देखाउनु गइरहेको छु आज।
शाबाश बेटा, बहुत बढ़िया।
र त्यसै गरी उहाँ हुनुहुन्छ राई माईलाको भाइ राई कान्छा काका,
त्यो भएर त्यो मेरो फोटो देखेर ए बाबुले त्यो
यता हेर्नु न, उहाँ एकदमै अहिले चाहिँ बिजी हुनुहुन्छ। उहाँ चाहिँ एकदमै बहुप्रतिभाशाली व्यक्ति हो होइन। उहाँ मासु काट्नुमा मात्र एक्सपर्ट होइन, गीत सङ्गीत एकदम उहाँको स्वर चाहिँ यति सुरिलो छ कि कोइली पनि सुनेको सुने हुन्छ उहाँको स्वर सुनिसकेपछि।
त्यो भोलि भाग्य नै आउने होला, भोलि भाग्य नै आउने होला मुला।
भाग्य नेपाली चाइना पुगिरहेछ हौ।
चाइना थियो, चाइनादेखि खोज्दै मुला। अनि के त्यतिकै चाइनाहरू छैन, उनीहरूले कति कति पैसा पाउँछ।
अनि त्यो एउटा तपाईँको त्यो राई माइलाले सुँगुर काट्यो रे वाला गाइदिनु, त्यो राई माइलाले सुँगुर काट्यो रे वाला गाइदिनु हौ,
अबे साले।
अहिले गलेर मर्ने बेला छ तँलाई राई माइलाले सुँगुर काटेछ। अहिले गलेर मर्ने बेला छ तँलाई राई माइलाले सुँगुर काटेछ।
त्यो गाइदिनु न एउटा।
खोइ सबै राई माइला भन्दै गीत गाउँछु।
अनि तपाईँ राई माइलाको भाइ राई कान्छा होइन?
त्यो उसमा आइरहन्छ त।
उहाँ चाहिँ एकदमै एकदम राम्रो गाउनुहुन्छ, तर किन अहिले चाहिँ गाउनु एकदम अप्ठ्यारो मानिराख्नु भएको छ?
ओ जाने कुखुरा भुत्लाउनु
यस्तो बिजी हुनुहुन्छ कि अहिले?
लाग्छ
गाउँदै गर्नु न, गाउँदै।
मान्छेको सास छैन गाउँदै मान्छे उसलाई त अब यो फोटो खिचे जस्तो मान्छे होला ला।
अनि त्यो मुखले उखाल्ने हो, अनि त्यो मुखले उखाल्ने हो र म हेर्नु कति फास्ट गरिदिनुहुन्छ।
तँलाई नै आउँदैन होला गाउन।
अनि मलाई त कहाँ आउँछ, अनि तपाईँ बहुप्रतिभाशाली व्यक्ति, अनि हामीलाई आउँछ त।
अनि यहाँ सेलाले यस्तो
तपाईँ नेपाल आइडल चाहिँ किन नजानु भएको भन्नु त?
म नेपाल आइडलमा गएँ भने त नि काकुङको मान्छे मासु खानु घिच्नु नपाएर मरि नै जान्छ नि। काकुङको मान्छे त मर्छ त सहरे बेला नगरपालिका नै सुन्ने हुन्छ मलाई। के नमस्ते, कति 105को
कति 105को?
हो? मलाई त्यस्तै लागेको थियो। म मान्छे नानीलाई सबै चिनिदिन्छु कि।
मान्छे हेरेर भनिदिनुहुन्छ होइन, ठ्याक ठ्याकी रेट कतिको लिनु आउँछ।
अनि नमस्ते, एकछिन अब एकछिन बसौँ ल, यही बनाउने हो।
त्यत्तिको मैले बहुप्रतिभाशाली भनेको होइन नि, उहाँसँग पुरै डेटाबेस छ, को कतिको लिनु आउँछ भनेर हेर्ने बित्तिकै फ्याट फ्याट भनिदिनुहुन्छ।
एकछिन है।
तर अहिले गीत गाउनु चाहिँ भ्याइराख्नु भएको छैन र त।
कहाँ आएको? छिटो आऊ है, सकिला नि फेरि। कति पेन?
तपाईँको गीत सुन्नु चाहिँ कति बेला आउनुपर्ने भन्नु त?
भोलि बिहान आउनु,
बिहान आउनु?
बिहान 5:30 बजी आउनु, ठ्याक्कै गीत सुन्नु पाइन्छ। बुद्ध भन्दै त मेरो गीत सुन्नु कति बजी आउनुपर्छ यहाँ? यसलाई थाहा छ झन्।
3 बजे बिहान। उहाँको एकदम सुमधुर स्वरले गाएको गीत सुन्नलाई चाहिँ 3 बजे बिहान।
के के लिन? आधी किलो के अरे खुट्टा टाउको भोलि आऊ, भोलि बेलुका यतिखेर आउनु ल। छैन आज।
आज सकियो।
कति पेन?
बोलाउँदा सुन्दैन अनि कहिले बोलायो?
तपाईँ यो 5 मिनटमा एउटा भुत्लाइ सक्नु हुँदो रहेछ नि?
5 मिनटमा? 5 मिनट ढिलो हुन्छ।
5 मिनटमा कति छोडा सक्नुहुन्छ?
5 मिनटमा 3टा भुत्लाउनुपर्छ अनि काम हुन्छ।
ए ल है साथीहरू चाहिँ
लबर भन्दा पनि खतरा आउनुपर्छ अनि मात्रै भ्याइन्छ कान्छी, नभए भ्याइँदैन त।
उसले भ्लगर हो भन्दैछ हौ।
त्यो भ्लगर होइन, त्यो लबर।
म कस्तो, म भ्लगर होइन।
नमस्ते मिस, अनि कहिले आइस्यो?
मिस्सीको आम्मा।
अनि मोटा त जिङ्गिङ्गै परेछौ त कान्छी।
कहाँ मोटायो हौ?
मिस्ची उहाँ नै हो।
कसले चाहिँ घटेको रहेछ, कसले चाहिँ
कहिले आएको तिमी?
अघि भर्खर भ्लगिङ।
यहाँ पुरा यो उयो बनाएर
ब्लकिङ होइन कुन जैसा ब्लकिङ हुनु आँटेको, ब्लकिङ होइन कुन जैसा ब्लकिङ हुनु आँटेको।
यो उयो बनाएर
राम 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 राम, के बोलेर मरेको यो?
छ्याउ त कन्टेन्ट त
भ्लगर होइन लभर अरे। अनि
सर मासु लिन आएको कति?
आम्मामा सर पनि हुँदो रहेछ सर।
200को?
मैले भनेको होइन नि फेरि।
कसले?
लोनिस पाएको मम्मी।
लोनिस दाईको मम्मीले?
हेर्दा हेर्दै तिनवटा सक्नुभयो अब। तर हो रहेछ, तपाईँले 5 मिनटमा तिनवटा सक्नु हुँदो रहेछ यार।
यहाँ
तिनवटा होइन, के के गर्नुपर्छ, के के सक्नुपर्छ के
यहाँ भ्लग गर्दै भ्लग गर्दै हुनुहुन्छ नारायण दाई।
कसलाई देखाउँदैछ फेरि?
मम्मी हौ
ए
भ्लगमा आयो भन्दैछ, तपाईँले देखिरहनु भएको छ।
देमालाई नमस्कार, देमालाई नमस्कार भन्दै भाइ।
तपाईँलाई नमस्ते अरे नारायण दाई हौ। देख्नु
आथा था था था।
भाग्यमानी अरे दादा मम्मी।
ए भाग्यमानी भन्नुभयो।
भाग्यमानी त चाइनामा पो छ।
भाग्यमानी त चाइनामा पो छ।
सुन्नु नि फेरि।
भाग्य न्यौपाने हौ चाइनामा त, कहाँ भाग्यमानी हो त अनि?
भिडियो हो।
ओ यहाँ हेर्नु नि, आम्मो छ्याउ छ्याउ
यस्तो पारा त खाइदियो होला नि,
छ्याउ छ्याउ।
यस्तो पारा त खाइदियो होला नि।
के गरेको
ताजा ताजा खबर के भन्दैछ?
डल्लै दिए पो अरे।
अनि डल्लै त दिएको त नि।
त्यो
त्यसको भाग मलाई दिनु भन्नु नि।
घरमा अलिअलि जाँड उफ्रिएको छैन सोध त।
एउटा चाहिँ
कहाँ यहाँ छ त मकैको खाने, मकै र कोदोको।
छ्या मकैको त अमिलो हुन्छ।
ए म त जाँड पो बनाउनु पर्ने त।
के को लागि?
मिठो छ, चर्को छ, तर एक वर्ष भएको।
त्यो त माथि खाएर तल झऱ्यो भने त पुर्लुक्कै हुन्छ।
एक वर्ष भएको साह्रो छिप्पिगएको छ। अर्को बनाउँछु, अर्को बनाएर बोलाउँछु मिठो।
ओ चट्याङ बुढा,
को हो चट्याङ बुढा चाहिँ फेरि?
भयो दिँदैन भनेको।
अनि त्यसको टोपी अट्नु पऱ्यो नि त नि काटेन भने त टाउकोमा।
कुकुरको नाम भन्दै त के के हो?
परी हाई भन्दै भ्लग।
कालो वाला चाहिँ परी, अर्को रातो वाला।
हाई परी, चार्ली, यिनीहरू यो बोयफ्रेन्ड हो, यो गर्लफ्रेन्ड हो।
देख्नुभयो गाइस, कुकुरको नाम यहाँ यस्तो,
सबै थाहा हो क्यारे।
यिनीहरूमा 4 वर्ष
अब
नगराउनु न मेरो परी तर्स्यो।
मान्छेको नाम बरु यति राम्रो छैन होला यहाँ।
मान्छेको बेहोरा पनि हुनु पर्यो नि, मान्छेको बेहोरा भन्दा कुकुरको बेहोरा राम्रो थियो। एक काम लाग्दैन यो अहिलेसम्म काम गएको र यो अहिलेसम्म काम गरेको ड्युटी भन्छ तिम्रो के काम गर्छ भन्छ, त्यो मात्रै काम गर्छ के र?
नाइट ड्युटी हुन्छ यिनीहरूको। यो बुधबारे भरे सबै यिनीहरूले हेर्छ। अहिले दिनभरि बिचरा बसेको होइन, स्यालेरी पनि कसैले दिँदैन।
उनीहरूले सब ड्युटी गरेको।
यहाँ पर्खेको पर्खेको छु म।
ऊ पैसा उठाउन आयो बहिनी,
मिस कति लैजाउँ?
ए
दादा भत्ता उठाउन आयो बहिनी। म त मासु खाँदिनँ त।
के
हो र, साँच्चीकै भन्नुभएको कि ढाँट्नु भएको हौ?
म नि खाँदिनँ त मासु त,
हो र,
साँच्ची हो त।
ओभर फाइदा पो हुने रहेछ तिमीलाई बिहे गर्ने मान्छेलाई त यार।
कस्ती राम्री स्वर्गकी अप्सरा।
फाइदै फाइदा।
के मासु खानु चाहिँ बेफाइदा हुन्छ?
अनि कति कष्ट लाग्छ मासुमा।
हो भरे 3-3 किलो घिच्ने आइहाल्छ पाहुनाहरू।
छ्या 3 किलो।
अनि
2-3 किलो खाने बुढा पऱ्यो भने चाहिँ
2-3 किलो खाने पाहुना आइहाल्छ नि।
के भन्नुभयो मम्मी?